नेपाल राष्ट्र बैंकले हालसालै क, ख र ग वर्गका इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको लागि एकीकृत निर्देशन 2081 जारी गरेको छ। आजको यस श्रृङ्खलामा कर्जा वर्गीकरण सम्बन्धी थप व्यवस्थाको बारेमा चर्चा गर्नेछौँ। असल कर्जा सम्बन्धी थप व्यवस्था। इजाजत पत्र प्राप्त संस्थाले ऋणीको कर्जा तिर्न सक्ने क्षमता, भावी नगद प्रवाह, आम्दानीको स्रोत जस्ता कर्जा प्रवाहका न्यूनतम आधारहरूको विश्लेषण पश्चात कर्जा सदुपयोगको निश्चितता हुने गरी मात्र कर्जा प्रवाह वा नवीकरण गर्नुपर्नेछ। खराब कर्जा सम्बन्धी व्यवस्था। भाका नाघेको वा ननाघेको कुनै पनि कर्जा वा सापटलाई देहायको कुनै पनि अवस्थामा खराब कर्जामा वर्गीकरण गर्नुपर्नेछ। ऋणी टाँट पल्टेमा वा टाँट पल्टेको घोषणा भएमा। ऋणी बेपत्ता भएमा वा 90 दिनसम्म सम्पर्कमा नआएमा। कर्जा दुरुपयोग भएमा। कर्जा प्रवाह भई स्थापना भएको उद्योग, परियोजना, व्यवसाय परिस्थितिजन्य कारणले सञ्चालनमा नभए तापनि पूर्वनिर्धारित व्यवस्था बमोजिम कर्जाको सामा ब्याज नियमित रूपमा भुक्तानी भइरहेको अवस्थामा बाहेक परियोजना व्यवसाय सञ्चालन नहुने अवस्था नरहेमा, परियोजना वा व्यवसाय सञ्चालनमा नभएमा। प्रतितपत्र, जमानत तथा अन्य सम्भावित दायित्वहरू फोर्स लोनको रूपमा कोषमा आधारित कर्जामा परिणत भएको अवस्थामा त्यसरी कर्जामा परिणत भएको मितिले 90 दिनसम्म असुली नभएमा। तर निर्माण व्यवसायीको जमानत दाबी भई सिर्जना भएको कर्जा फोर्स लोनको हकमा उक्त कर्जा आर्थिक वर्ष 2080-81 को लागि 90 दिनसम्म असुली नभई खराब वर्गमा वर्गीकरण भइ नसकेको अवस्थामा त्यस्तो कर्जालाई आर्थिक वर्ष 2081-82 मा कर्जाको भाका नाघेको अवधिको आधारमा वर्गीकरण गरी सोही बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। कर्जा असुली हुन नसकी लिलामी प्रक्रिया सुरु भएको वा असुली प्रक्रिया अन्तर्गत अदालतमा मुद्दा चलिरहेको अवस्थामा। कर्जा सूचना केन्द्रको कालो सूचीमा कायम रहेका ऋणीलाई नयाँ वा थप कर्जा प्रदान गरेको अवस्थामा। सुरक्षणको बजार मूल्यले कर्जाको सुरक्षण हुन नसक्ने भएमा। यस प्रयोजनको लागि सुरक्षण भन्नाले अचल सम्पत्ति धितो मात्र नभई परियोजना तथा परियोजनाको चल सम्पत्ति समेतलाई जनाउनेछ। खरिद वा डिस्काउन्ट गरेको बिल्सको भुक्तानी मिति ड्यु डेटले 90 दिनसम्म असुली नभएमा। कुनै व्यक्ति, फर्म वा कम्पनीको नाममा रहेको कर्जा अर्को व्यक्ति, फर्म वा कम्पनीले उपभोग गरेको अवस्थामा। तर एउटै समूहमा पर्ने फर्म वा कम्पनीको हकमा कुल सीमा कायम गर्न बाधा पुग्ने छैन। टिआर कर्जा ट्रस्ट रिसिभ्ड लोन भुक्तानी गर्ने प्रयोजनको लागि प्रतितपत्र खोल्दाका बखत उल्लेख नगरिएको अन्य कुनै नयाँ कर्जा स्वीकृत गरी प्रवाह भएमा। क्रेडिट कार्ड कर्जा भाका नाघेको मितिले 90 दिनभित्र अपलेखन नभएमा। ऋणीले एउटै मिति वा अवधिको अलग अलग वित्तीय विवरण पेश गरेको अवस्थामा। बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिई सम्बद्ध व्यक्ति वा संस्थालाई कर्जा वा सापट प्रदान गरेमा। यस खण्डमा कर्जाको दुरुपयोग भन्नाले जुन प्रयोजनका लागि कर्जा लिएको हो सोही प्रयोजनमा प्रयोग नगरेको, परियोजना सञ्चालनमा नरहेको, सम्बन्धित परियोजना व्यवसायबाट आर्जित रकम ऋण तिर्नमा नलगाई अन्य कार्यमा प्रयोग गरेको, निरीक्षण तथा सुपरिवेक्षणको क्रममा सुपरिवेक्षक लेखा परीक्षणको क्रममा लेखा परीक्षकबाट दुरुपयोग भएको प्रमाणित भएमा कर्जा तथा सुविधाको दुरुपयोग गरेको सम्झनुपर्छ। आवधिक कर्जा सम्बन्धी थप व्यवस्था। किस्ताबन्दीमा प्रवाह गरिएका आवधिक कर्जा टर्म लोनको हकमा किस्ताले भाका नाघेमा सम्पूर्ण बक्यौता कर्जा रकमलाई नै किस्ता रकमको भाका नाघेको अवधिको आधारमा वर्गीकरण गर्नुपर्नेछ। जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन ट्रान्समिसन लाइन, केबलकार निर्माण परियोजना र नवीकरणीय ऊर्जा परियोजनामा प्रवाह भएका कर्जाको हकमा कुनै किस्ताले 90 दिनभन्दा बढीले भाका नाघेमा त्यस्तो किस्ताको सामा रकमलाई खराब वर्गमा वर्गीकरण गरी किस्ताको 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। यस खण्डको प्रयोजनका लागि आवधिक कर्जा भन्नाले एक वर्षभन्दा बढी भुक्तानी अवधि कायम गरी प्रवाह गरिएको कर्जा वा सापटलाई सम्झनुपर्दछ। सुन चाँदी धितो कर्जा सम्बन्धी थप व्यवस्था।
देहाएका व्यवस्था तथा शर्त पूरा गरी सुनचाँदी धितो राखी कर्जा प्रदान गर्न सकिनेछ। संस्थाको कर्जा नीति विनियमावलीमा सुनचाँदी धितो राखी कर्जा प्रदान गर्ने व्यवस्था उल्लेख भएको हुनुपर्ने। संस्थाले सुनचाँदीको कर्जा कारोबार गर्नु अगावै आवश्यक सुरक्षा व्यवस्था, सुरक्षणको मूल्याङ्कन व्यवस्था, ढुकुटी बीमा तथा जाँचचौकी सम्बन्धी व्यवस्था गरेको हुनुपर्ने। कुनै व्यक्तिलाई सुनचाँदी धितो कर्जा प्रवाह गर्दा त्यस्तो ऋणीले धितो स्वरूप दिएको सुन वा चाँदी जाँच गरी कर्जा सुरक्षित रहेको यकिन गरेर मात्र कर्जा प्रवाह गर्नुपर्नेछ। यसरी कर्जा प्रवाह गर्दा ऋणीले धितो स्वरूप दिएको सुन वा चाँदी एउटै थैलीमा राखिएको हुनुपर्नेछ। कथम कदाचित कुनै ऋणीले दिएको एक भन्दा बढी थैलीहरू वा एक भन्दा बढी थैलीहरू राखिएको एउटा थैली मात्र धितो राखी वा सुनचाँदीको परीक्षण जाँच नगरी सुनचाँदी धितो कर्जा प्रवाह भएमा त्यस्तो कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ। यस प्रकारको सुनचाँदी धितो कर्जाको एकल ग्राहक कर्जा सीमा रु 50 लाख कायम गरिएको छ। यसअघि प्रवाह भएको कर्जाको हकमा 2083 असार मसान्तसम्म एकल ग्राहक कर्जा सीमा कायम गरिसक्नुपर्नेछ। ओभरड्राफ्ट सीमा नाघ्ने गरी ग्राहकको खाताबाट सावा तथा ब्याज असुल उपर गर्न नपाइने। ओभरड्राफ्ट सीमा नाघ्ने गरी ग्राहकको चल्ती खाताबाट ओभरड्रन गरी कर्जाको सावा तथा ब्याज असुल उपर गर्न पाइने छैन। ग्राहकको खाता खर्च गरी सावा तथा ब्याज असुल उपर गर्दा खाता ओभरड्रन भई हिसाब राफसाफ नभएको खण्डमा यसरी असुल उपर नभएका कर्जाहरूमा ओभरड्रन गरेको सावा रकम समेत बक्यौता कर्जा रकममा समावेश गरी त्यस्ता कर्जाहरू जुन वर्गमा पर्ने हो सो भन्दा एक तह मुनिको वर्गमा समावेश गर्नुपर्नेछ। तर यस व्यवस्थाले ग्राहकको खातामा रहेको मौज्दात खर्च गरी सावा तथा ब्याज असुल उपर गर्न बन्देज लगाएको मानिने छैन। ग्रेस अवधि सम्बन्धी व्यवस्था। सामान्यतया एक वर्षभन्दा बढी ग्रेस अवधि राखी आवधिक कर्जा प्रदान गर्न पाइने छैन। तर व्यवसाय तथा परियोजनाको प्रकृति अनुसार सो भन्दा बढी ग्रेस अवधि प्रदान गर्नुपर्ने भएमा के कति कारणले र कुन कुन आधारमा बढी ग्रेस अवधि कायम गर्नुपरेको हो सोको बेहोरा खुलाई स्वीकृत गर्ने अख्तियार प्राप्त अधिकारीले ऋणीले पेश गरेको प्रोजेक्ट रिपोर्ट र सोको औचित्यको आधारमा निर्णय गर्न सक्नेछ र सोको अनुमोदन कर्जा स्वीकृत गर्न अख्तियार प्राप्त अधिकारीभन्दा एक तह माथिल्लो अधिकारीबाट गराउनु पर्नेछ। यस प्रयोजनको लागि सबभन्दा माथिल्लो स्तर सञ्चालक समिति हुनेछ। एक पटक तय गरिएको ग्रेस अवधि थप गरेमा त्यस्तो कर्जालाई पुनर्संरचना वा पुनर्तालिकीकरण गरेको मानिने र सोही बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। तर विद्युत परियोजनाहरूको परिवर्तित रिक्वायर्ड कमर्सियल अपरेसन डेट बमोजिम वा जलविद्युत आयोजना सम्पन्न भई उत्पादन प्रारम्भ गरेतापनि पूर्ण क्षमताको प्रसारण लाइन निर्माण नभएका कारण पूर्ण क्षमतामा सञ्चालनमा आउन नसकेका कारण ग्रेस अवधि थप भएमा पुनर्संरचना वा पुनर्तालिकीकरण गरेको मानिने छैन। यहाँ ग्रेस अवधि भन्नाले कर्जा प्रवाह सुरु भएको मितिदेखि कर्जाको किस्ता भुक्तानी गर्न सुरु हुने मिति बुझ्नु पर्नेछ। कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचना सम्बन्धी व्यवस्था। पुनर्तालिकीकरण भन्नाले ग्राहकले लिएको कर्जा सुविधाको भुक्तानी गर्ने अवधि वा समय बढाउने प्रक्रियालाई बुझिनेछ। पुनर्संरचना भन्नाले कर्जा वा सुविधाको प्रकृति वा शर्तमा परिवर्तन गर्ने वा बन्देजहरू थपघट गर्ने प्रक्रियालाई बुझिनेछ। ऋणीको ऋण तिर्ने क्षमतामा ह्रास आएको कुनै अवस्था देखिएमा बैंक तथा वित्तीय संस्थामा ऋणीले पेश गरेको लिखित कार्ययोजनामा उल्लेखित देहायका आधारमा इजाजत पत्र प्राप्त संस्था विश्वस्त भएमा कर्जालाई पुनर्तालिकीकरण र वा पुनर्संरचना गर्न सक्नेछ। कर्जा सम्बन्धी कागजात तथा सुरक्षण पर्याप्त भएको प्रमाण। कर्जा असुल हुने सम्भावनाबारे इजाजत पत्र प्राप्त संस्था विश्वस्त भएको आधार तथा पुनर्तालिकीकरण र वा पुनर्संरचना मार्फत व्यवसायको निरन्तरताका सम्बन्धमा संस्था आश्वस्त भएमा। कर्जालाई पुनर्तालिकीकरण र वा पुनर्संरचना गर्न लिखित कार्ययोजना पेश हुनका अतिरिक्त त्यस्तो कर्जा पुनर्तालिकीकरण र वा पुनर्संरचना गर्दाको दिनसम्म असुल हुन बाँकी ब्याजको कम्तीमा 25% ब्याज रकम असुल उपर भएको। ऋणीको ऋण तिर्ने क्षमतामा ह्रास आएको बुझ्ने अवस्थाहरू। देहायका कुनै एक अवस्था भएमा ऋणीको ऋण तिर्ने क्षमतामा ह्रास आएको मानिनेछ। Cost overrun, time overrun, cash flow mismatch जस्ता अल्पकालीन कारणले आम्दानीमा ह्रास आई कर्जाको किस्ता वा ब्याज निर्धारित भाकामा भुक्तानी नभएमा। कर्जाको किस्ता वा ब्याज निर्धारित भाकामा भुक्तानी भएतापनि प्रतिकूल बाह्य अवस्था वा अन्य कुनै कारणले ऋणीको भविष्यका किस्ता वा ब्याज निर्धारित भाकामा भुक्तानी हुन नसक्ने अवस्था सिर्जना भएमा। ऋणी कम्पनी नेपाल स्टक एक्सचेन्ज लिमिटेडबाट डिलिस्ट भएमा वा डिलिस्ट हुने प्रक्रियामा रहेमा। कर्जाको किस्ता वा ब्याज भुक्तानीको लागि ऋणीको वास्तविक वित्तीय अवस्था वा अनुमानित वित्तीय अवस्था पर्याप्त नभएमा। बैंक तथा वित्तीय संस्थाले परिस्थितिवश समस्यामा परेका ऋणीहरूको हकमा कृषि र वन, माछा पालन, खानी, कृषि, वन र पेय पदार्थ उत्पादन, सुर्ती प्रशोधन र मदिराजन्य बाहेक गैरखाद्य वस्तु उत्पादन, धातुका उत्पादनहरू, मेसिनरी तथा इलेक्ट्रोनिक औजार तथा जडान, यातायात, भण्डार र सञ्चार, थोक तथा खुद्रा बिक्री, पर्यटन, शिक्षा एवं स्वास्थ्य, निर्माण, सिमेन्ट, डन्डी, इँटा, ब्लक, पाइल्स एन्ड फिटिङ्स लगायतका उद्योगमा प्रवाहित कर्जा समेत क्षेत्रसँग सम्बन्धित कर्जा र अन्य सबै क्षेत्रमा प्रवाह भएका रु 5 करोडसम्मका कर्जालाई ऋणीको अनुरोधमा उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% रकम असुल उपर गरी देहायका शर्तहरूको अधीनमा रही कर्जाको पुनर्तालिकीकरण र वा पुनर्संरचना गर्न सकिनेछ। यस्तो पुनर्तालिकीकरण र वा पुनर्संरचना 2080 चैत मसान्तभित्र गरिसक्नुपर्नेछ। 2080 असार मसान्तमा सक्रिय वर्गमा वर्गीकरण भएको कर्जालाई पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सकिनेछ। बैंक तथा वित्तीय संस्थाले होटल तथा रेस्टुरेन्ट, पशुपन्छी पालन, निर्माण, सिमेन्ट, डन्डी, इँटा, ब्लक, पाइप्स एन्ड फिटिङ्स लगायतका उद्योगमा प्रवाहित कर्जा समेत शिक्षा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कर्जा तथा बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक दैवी प्रकोपबाट प्रभावित भएका परियोजनामा लगानीमा रहेको कर्जा र रु 5 करोडसम्म अन्य सबै क्षेत्रमा प्रवाह भएको कर्जालाई ऋणीको अनुरोधमा उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी आवश्यकता र औचित्यका आधारमा बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% रकम असुल उपर गरी देहायका शर्तहरूको अधीनमा रही कर्जाको पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न सकिनेछ। यस्तो पुनर्तालिकीकरण र वा पुनर्संरचना 2080 पुस मसान्तभित्र गरिसक्नुपर्नेछ। 2079 चैत मसान्तमा सक्रिय वर्गमा वर्गीकरण भएको कर्जालाई पुनर्तालिकीकरण र वा पुनर्संरचना गर्न सकिनेछ। माथि उल्लेख गरे बमोजिम पुनर्तालिकीकरण र वा पुनर्संरचना गरिएका कर्जाहरूमा 5% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। यसरी पुनर्तालिकीकरण र वा पुनर्संरचना गरिएको कर्जाहरूलाई जुन वर्गमा वर्गीकरण गरिएको छ सोही वर्गमा वर्गीकरण गर्नुपर्नेछ। साना तथा मझौला उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गर्न बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको रु 2 करोडसम्मको कर्जालाई सम्बन्धित ऋणीको अनुरोधमा उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी एकपटकको लागि ऋणीले बुझाउनु पर्ने ब्याजको 10% रकम असुल उपर गरी देहायका शर्तहरूको अधीनमा रही कर्जाको पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सकिनेछ। यस्तो पुनर्तालिकीकरण र वा पुनर्संरचना 2080 असार मसान्तभित्र गरिसक्नुपर्नेछ। यसरी पुनर्तालिकीकरण र वा पुनर्संरचना गर्दा 2079 पुस मसान्तमा सक्रिय वर्गमा वर्गीकरण भएको हुनुपर्नेछ। उपर्युक्त बमोजिम पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएका कर्जाहरूलाई असल वर्गमा वर्गीकरण गरी 1.1% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। स्पष्ट आधारबिना पुनर्तालिकीकरण र वा पुनर्संरचना गरिएको पाइएमा कर्जाको वर्गीकरण अनुसार कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएका स्पष्ट आधारहरू प्रत्येक कर्जा फाइलमा संलग्न हुनुपर्नेछ। कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना गर्दा असुल हुन बाँकी ब्याजलाई पुँजीकरण गर्न पाइने छैन। आजको यस श्रृङ्खलामा कर्जा वर्गीकरण सम्बन्धी थप व्यवस्थाहरूको बारेमा चर्चा गर्यौं। आगामी श्रृङ्खलामा अरू थप विषयमा चर्चा गर्नेछौँ। यस्तै जानकारीमूलक भिडियो प्राप्त गर्नको लागि यस च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गरिदिनुहोला।